दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ र विशेष गरी म रेवती मोहन तिमसिना घर घर हिँडेको आफूलाई थाहा पनि छ। र म आज निकै दिनको अन्तरालमा विभिन्न व्यस्तताको कारणले गर्दा नभ्याएर निकै दिनको अन्तरालमा आज म एकजना विशिष्ट साहित्यकार कविको गृह प्राङ्गणमा छु। उनी असमको उदालगुडी जिल्लाको 1 नम्बर बान्दरगुडी भन्ने गाउँमा बसोबास गर्नुहुन्छ। अत्यन्त साधारण मानिस, अत्यन्त मिलनसार, सहज सरल मानिस, तर भित्रभित्रै धेरै साहित्य चर्चा गरेर, कविता लेखेर, कथा लेखेर अहिले जनमानसमा साहित्य जगतमा एउटा हुँडलो पनि मचाइसक्नु भएको छ। र उहाँको एउटा कस्तो के छ भने उहाँ बधिर हुनुहुन्छ। अत्यधिक औषधिको प्रयोग गरेर उहाँ अहिले उहाँको कानले काम गर्दैन, अत्यन्त स्पर्शकातरै भन्नु पर्यो, बधिर हुनुहुन्छ। तापनि म उहाँबाट दुई चार कुरा जान्नका लागि म आएको छु। उहाँका दुई चारवटा किताब पनि प्रकाशित भएका छन् है। भर्खरै धृतराष्ट्र समय भन्ने एउटा नयाँ पुस्तक निक्लेको छ, त्यसले त होलचाले मचाएको छ। अरू भर्खरै उहाँले यो साहित्य संस्कृति साधना मञ्चबाट पुरस्कार पनि प्राप्त गर्नुभएको छ र अस्ति भर्खरै हालैमा कलकत्तामा उहाँले भारत गौरव पुरस्कार पनि प्राप्त गरेर भर्खर आइसक्नु भएको छ। र तिनै कतिपय कुराको रोमन्थन गरेर म सोध्दैछु। मेरो दाहिनेपट्टि हुनुहुन्छ श्रीमान हेमकान्त उपाध्याय वशिष्ठ र उहाँलाई म नमस्कार जनाउँछु। नमस्कार
नमस्कार, जय गुरु। म साहित्य जगतमा भनौँ त्यसै साहित्यमा जडित नभए तापनि 1974 सनदेखि म यसो कविता सविता यसो कथाहरू लेख्ने गर्थेँ। तर मेरो त्यति ज्ञान थिएन, मैले संरक्षण गरेर राख्नुपर्छ भन्ने मेरो ज्ञान भएन र लेख्थेँ, जहीँ छोड्थेँ, हराउँथ्यो, च्यातिन्थ्यो। र 2000 सनदेखि मैले बहीमा लिपिबद्ध गरेर कविता लेख्न राख्न थालेँ र त्यही कवितालाई जम्मा गर्दै गर्दै 2021 सनमा जन्मिएको 2000 सनमा मैले मेरो प्रिय मेरो ज्वाइँ वा गुरुभ्राता उहाँहरूका किताबहरू बहुत, रेवती मोहन तिमसिनाका किताबहरू बहुत पढ्थेँ म।
11 19।
र पढ्दै जाँदाखेरि उहाँको घरमा एक दिन मैले देखेँ लकडाउन नामको किताब एउटा मैले पढ्न पाएँ, खुब राम्रो लाग्यो। थपिनीको बाख्रो त्यो पनि राम्रो लाग्यो। अनि उहाँलाई भने मैले तपाईँका किताब म अनुवाद गर्न चाहन्छु असमिया भाषामा। अनुवाद पनि गरेँ, उहाँले प्रकाश पनि गरिदिनु भयो। 2022 सनको 17 जनवरीमा आफ्नै गृहमा मैले विमोचन गरेँ। त्यहाँबाट 2021 सनमा माझबाट लामाबारीमा जन्मिएको साहित्य साधना मञ्चमा मैले एउटा अनुराग भन्ने असमिया कविता विमोचन गरेँ। र त्यहाँबाट पछि आएर मैले 2025 सनमा यही किताब धृतराष्ट्र समय मैले गोलाघाटको नेपाली साहित्य सभा केन्द्रीय समितिको अधिवेशनमा मैले विमोचन गराएँ। यसरी नै म साहित्य जगतमा अलिअलि लागिरहेको छु। र 2021 सनमा म नेपाली साहित्य सभाको बान्दगुडी शाखाको कमिटीमा प्रथम कार्यकारी सदस्य, कार्यकारी सभापतिमा म भनौँ नियुक्ति भएको थिएँ। त्यसै दिन मैले नेपाली साहित्य सभा आजीवन सदस्यको पनि दक्षिणा सह मैले योगदान गरेको थिएँ।
हजुर, तपाईँलाई धन्यवाद छ। र यहाँ हेमकान्त उपाध्याय वशिष्ठ पनि लेख्नु, हेम वशिष्ठ पनि लेख्नुहुन्छ। र हाम्रो जुन बाल पत्रिका माहुरी हो, माहुरीमा उहाँ निरन्तर लेख्दै आउनुभएको छ, कविता लेख्नुहुन्छ र लेखहरू पनि लेख्नुहुन्छ। तपाईँले माहुरीमा पनि यहाँलाई देख्न पाउनुहुन्छ। उहाँलाई म दोस्रो प्रश्न के गर्छु भने, हजुरले हजुरका प्रकाशित कृतिहरूको बारेमा त भनिहाल्नु हो र अहिले वर्तमान तपाईँ साहित्य चर्चा अहिले के गर्दै हुनुहुन्छ, के कस्तो खालको साहित्य चर्चा गर्दै हुनुहुन्छ, अलिकति भनिदिनु पर्यो।
अहिलेको साहित्य चर्चा भन्न जाँदाखेरि साहित्य स्थिति त्यति राम्रो म देखेको छुइनँ, किनभने साहित्य चर्चामा मानिसहरू किताब किनेर पढ्न खोज्नुहुन्न, पाठकवर्गहरूले अरू लेखे तापनि लेखकहरूलाई गुरुत्व प्रदान गर्नुहुन्न र साहित्य जगत अहिले मध्यवृत्तिमा रहेको छ भन्ने मेरो अनुमान छ। यसलाई उत्कृष्ट गर्नको लागि हामी साहित्य जागरुक हुनुपर्छ, पाठकहरूले पनि पढेर किनेर पढ्ने व्यवस्था गरिदिनुपर्छ। त्यसै मागेर पढ्दा हुँदैन, किनेर पढेपछि साहित्यमा रुचि हुन्छ।
रुचि हुँदाखेरि साहित्य
साहित्यलाई जागृत गराउनुपर्छ हामीहरूले।
अहिले के लेख्दै हुनुहुन्छ तपाईँ?
साहित्य लेखनपट्टि म लेख्दैछु अलिअलि, म जस्तै कविता म लेख्दैछु, कथाहरू लेख्दैछु। अहिले म साहित्य साधना मञ्चको वर्तमान सभापतिको मातृ उमाल कोलात भन्ने एउटा गल्प किताबलाई म नेपालीमा आमाको न्यानो काखमा नाम दिएर म अनुवाद गर्दैछु। र यसरी नै मैले बङ्गालमा गएर पनि माने साहित्य कविताहरू पाठ गरेर आएँ। र
हजुर धन्यवाद। हुन्छ, तपाईँलाई अरू पनि म प्रश्न गर्छु कि अब कुरो चाहिँ के छ भने तपाईँले अहिले के के गर्छ भनिहाल्नु होइन। भर्खरै हजुरले यो भारत गौरव पुरस्कार पनि भेटाउनु भएको छ बङ्गालमा गएर, अरू यो साहित्य साधना मञ्चको पुरस्कार पनि तपाईँले भेटाउनु भएको छ हो। र अलिकति यस विषयमा भनिदिनु पर्यो।
म साहित्यमा घुम्दै घुम्दै जानी नजानी लेखन कार्यमा सुरु गरेर साहित्य जगतको पदवी अहिले उदालगुडी जिल्ला नेपाली साहित्य जिल्ला समितिको कार्य म रहेको छु। यसरी नै साहित्यको जगतमा आफ्नो कर्म दक्षता गरेर नै म हालै 2025 सनको जनवरीको 7 तारिक र तेजपुर उषा नगरमा भएको साहित्य साधना मञ्चको केन्द्रीय अधिवेशन, तृतीय केन्द्रीय अधिवेशनमा मैले प्रमाणपत्र सह पुरस्कार प्राप्त गर्न सफल भएँ। त्यसपछि नै लगत्तै मे महिनाको 18 तारिक बङ्गाल देशको कलकत्ता सिटी नगरमा बौद्ध मन्दिर स्ट्रिटमा राष्ट्रिय बङ्ग राष्ट्रिय साहित्य अधिवेशनमा महोत्सवमा मैले भारत गौरव पुरस्कृत हुन सक्षम भएँ। यसरी नै म लागिरहेको छु। फेरि मलाई हालै सिक्किममा पनि निमन्त्रण गरिरहनु जयन्तीमा भानु जयन्ती उपलक्ष्यमा मेरो किताब त्यहाँ विमोचन हुने इच्छा, विमोचन गर्ने इच्छा छ।
भानु भएको छ।
उहाँहरूले मलाई निम्तो गरिरहनु भएछ। हालै पश्चिम बङ्गालमा पनि एकजना गढवालीले मलाई नैनीतालमा अल्मोडामा कुनै अधिवेशन जस्तो साहित्यिक भयो भने तपाईँ आउनुपर्छ भनेर मलाई निमन्त्रण गर्नुभएछ। सुविधा असुविधा बिमार आजको कुरो के हुन्छ, सुस्थ रहेछु भने अवश्य नै म दुई ठाउँ नै जाने म प्रचेष्टामा छु।
हेरौँ।
हजुर धन्यवाद तपाईँलाई। तपाईँ साहित्यकार हुनुहुन्छ, साहित्य गरेर रमाउनुहुन्छ र तपाईँको मर्यादा सम्मान पनि पाइरहनु भएको छ। र हजुरका प्रिय कवि लेखक को हुन् त? कसलाई तपाईँ हजुर प्रिय कवि भन्न ठान्नुहुन्छ, अलिकति भनिदिनु पर्यो।
मेरा उदालगुडी जिल्ला अन्तर्गत बान्दरगुडी, रौता, उदालगुडी सहर बिचमा मैले मन पराउनु भएका साहित्यिक भित्रमा एकजना त मेरा आफ्नै ज्वाइँ भनौँ गुरु भ्राता पनि रेवती मोहन तिमसिना, अर्को एकजना मेरा पितृवयस्क मेरा पिता स्वरूपका गुरु वा पिता भनौँ विद्यापति दाहालज्यू। त्यहाँ फेरि भएन, त्यहाँमाथि मेरा पितृस्वरूप हालै गयो गत वर्ष प्रयात हुनुभएका तारापति उपाध्याय, यस्तै वैद्यनाथ उपाध्याय, लक्ष्मण अधिकारी, हाम्रै बान्दगुडी गाउँको नाट्यकार पुरस्कार प्राप्त राम भट्टराई र भेगामाला सूत्रधर, रौताको के देखाएको थियो, रौताको एकजना साहित्यिक, अरू त्यस्तै नै मेरा प्रिय साहित्यिक हुनुहुन्छ। उहाँलाई उहाँको आदर्शमा, उहाँको आशीर्वादमा, उहाँको अगुवाईमा म अघि साहित्य जगतमा अघि बढ्न चाहँदैछु। भविष्यमा के हुन्छ म भन्न सक्दिनँ।
हजुर, धन्यवाद तपाईँलाई। धर्म भनेको के हो? धर्म त हामीलाई चाहिन्छ, हामी धार्मिक पनि हौँ र एकजना प्रकृत धार्मिक हुनका लागि हामीले के के, तपाईँ आफै पनि गुरुवादी हुनुहुन्छ, सद्गुरु शरणापन्न हुनुहुन्छ र धर्म गरिरहनु भएको छ, साधारण मानिस हुनुहुन्छ, निर्मल हृदयका मानिस हुनुहुन्छ र सेवा गर्नुहुन्छ। यो धर्म भनेको के हो? अरू एकजना राम्रो धार्मिक हुनका लागि के गर्नु?
धर्म भनेको कुरो, धर्म त आजका मानिसहरूले प्राय नै भनेको सुनिन्छ, मानवता धर्म ठुलो धर्म हो। हो, सही कुरो। मानवता भएन भने कुनै धर्म माने कुनै पूजापाठ, पुराण, भागवत पुराण, पूजापाठ, विभिन्न ग्रह शान्तिहरू गरेर पनि कुनै लाभ छैन। आखिरमा त हामीले धर्मको रक्षा गर्नुपर्छ भने मानवलाई र पशुलाई हामीले माने रक्षण दिनुपर्छ। उहाँहरूलाई रोग व्याध, उनीहरूलाई रोग व्याधबाट हामीले मुक्त गर्न सक्नुपर्छ। उनीहरूको आहार आदिहरूलाई हामीले माने जोगाडै दिन सक्नुपर्छ। त्यसमा पनि मानवता बचाउनुपर्छ भने हामीलाई गुरुको एकदम अत्यन्त प्रयोजन हुन्छ। तर गुरु बिना ज्ञान कहिले हुँदैन, मायाजालको मोह कहिले छुट्दैन। त्यस कारणले गुरु हामीलाई चाहिन्छ। गुरु भन्नाले गुरु 8 प्रकारका हुन्छन्। त्यसमा श्रेष्ठ गुरु, पुरुषोत्तम गुरु, गुरु श्रेष्ठ गुरु, माता पिता पनि हाम्रा जन्मदाता गुरु, स्कुलमा पढाउने, यस्तै हामीलाई धर्मपट्टि मार्गमा लाने, मानवता चिनाउने गुरु नै हाम्रा पुरुषोत्तम गुरु। पुरुषोत्तम गुरुलाई ग्रहण गरेपछि अरू कुनै देव देवताहरू गुरुहरूलाई हामीले ग्रहण गरिनु पर्दैन। पुरुषोत्तम गुरुको आधारबाटै हामीले सबैलाई, सबै गुरुहरूलाई, सबै देवताहरूलाई हामीले मानेको अनुमान गरिन्छ। त्यसबाट नै गुरुको आदेश, गुरुको निर्देशबाट गुरुले जे भन्नुहुन्छ त्यसलाई सारोगत फलो गरेर गुरुको माध्यममा चलेर गुरुका वचनलाई मानेर हामीले चल्यौँ भने हामी प्रकृत धार्मिक हुन सकिन्छ भन्ने मेरो धारणा।
हजुर, धन्यवाद तपाईँलाई। अलिकति गुरुवादका कुरा पनि गर्नु, धर्मका कुरा पनि गर्नुभयो। तपाईँ एकजना गुरुवादी मानिसै हुनुहुन्छ। अब आयो यो दिग्दर्शन असम है, हामीहरूको जुन च्यानल हो दिग्दर्शन असमले केही त प्रचेष्टा एउटा गरेको छ हाम्रा मानिसहरूको उत्थानका लागि, मानिसहरूलाई भित्रभित्र बसेका मानिसहरू, ओझेलमा परेका मानिसहरूलाई निकाल्नका लागि हामी बहुत कोसिस गर्दैछौँ। जस्तो जे भए पनि निस्वार्थ भावले, विशेष गरेर म रेवती मोहन तिमिल्सिना, मेरा पछि पनि अरू दुई एकजना छन् मलाई हैसियत गर्ने यो च्यानल चलाउनका लागि, एडिटिङमा होस् वा भिडियोग्राफी होस् अथवा अरू अरूमा पनि मलाई मद्दत गर्नेछन्। तर विशेष त मै नै अहिले घर घर जाँदैछु। र यो दिग्दर्शन असम तपाईँ हेरिरहनु भएको छ र त्यो दिग्दर्शन असमलाई के भन्नुहुन्छ त?
दिग्दर्शन असम बहुत राम्रो नाम हो यो। दिग भनेको बाटो हो, पथ हो, हामीलाई मार्ग देखाउने सही बाटो हो। मानिस कति उन्नतमा लागेका छन्, कति सुकर्म गर्दैछन्, कति साहित्य साधनमा छन्, कति धार्मिकमा छन्, कति शिक्षामा छन्, माने उद्योगपतिमा छन्, त्यसको बाटो हामीले देखाउनु हाम्रो दिग्दर्शन। दिग भनेको बाटो, दर्शन भनेको हामीले हेर्नु हो। प्रत्यक्ष नदेखे पनि हामीले सङ्ग्रहकर्ताको, संवाददाताको माध्यमबाट हामीले मोबाइलबाट भए पनि, टिभीबाट भए पनि हामीले देख्न पाएका छौँ। विभिन्न मानिसहरूले आफ्नो आफ्नो औकात अनुसारले आफ्नो आफ्नो मार्गदर्शनलाई सफल गरेर तुल्याएको, देखाएको, देखाउनु भएको छ। र दिग्दर्शन आसाम आसामको एउटा उत्कृष्ट मानदण्डको एउटा माने सञ्चार विधानको, साङ्बादिक विधानको एउटा बाटो हो। यसलाई हामीले जगेडा गर्नुपर्छ। दिग्दर्शन असम अहिले वर्तमान मेरा मान्यवर ज्वाइँ गुरुभ्राता रेवती मोहन तिमसाले चलाउँदै हुनुहुन्छ। उहाँले विभिन्न ठाउँमा गएर विभिन्न मान्छेहरूको घर घरमा गएर उहाँले संवाद लिँदै हुनुहुन्छ, कुन मान्छे के गर्दै हुन्छ, कति औकातले कति उन्नतिशील कति प्रगतिशील हुँदैछ, छात्र छात्राहरूले कति परीक्षामा जाँचमा कति पर्सेन्ट मार्क ल्याएर सफल हुन सक्नुभएछ, कतिले माने भिडियोमा उन्नत सफल गर्नुभएको छ, कतिले व्यवसायमा सफल हुनुभएको छ, त्यो मार्ग हामीलाई उहाँले देखाउनुहुन्छ। उहाँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। यो दिग्दर्शन असम एक समयमा विश्व दरबारको श्रेष्ठमा उपनीत हुन्छ भन्ने मेरो पूर्ण भरोसा छ।
धन्यवाद तपाईँलाई। दिग्दर्शन असमबाट निकै कुरा गर्नुभयो, तपाईँले राम्रो देख्नुभएको छ। र अब आयो अन्तिम प्रश्न, कविता पाठ। कविता पाठ छ। हजुरले यहाँको नयाँ पुस्तक धृतराष्ट्र समय भन्ने एउटा जबरजङ दर्बिलो एउटा कृति उहाँले प्रकाश गर्नुभएको छ। त्यही दर्बिलो कृतिबाट एउटा कविता यहाँले पढिदिनुहुन्छ, यहाँ सुन्दै हुनुहुन्छ, सुन्नु है हजुरहरूले।
यो कविताको शीर्षक छ युद्ध।
ल,
युद्ध युद्ध एक्लै पनि गर्न सकिन्छ, युद्ध एक्लै पनि हुन्छ। आफ्नो मन बन्छ युद्धस्थल। एक्लो मनका साहसिक सहस्राधिक नारायण सेना हुन्छन्। एक्लो मनका सहस्राधिक नारायण सेना हुन्छन्। दुई राजाका पछि यी सेना दगुर्छन्। एक राजाका एकैजना सारथी, दुई राजाका पछि यी सेना दगुर्छन्। एक राजाको एकैजना सारथी हुन्छ, अर्को राजाका सहस्राधिक नारायणी सेना। एक राजा एकजना सारथी सकारात्मक हुन्। हाम्रो सुविधावादी नारायणी सेना हुन्। कर्मपरायण पार्थ सारथी, अहङको नाश हुन्छ, दर्प चूर्ण हुन्छ। कुनै दिन सुविधावादीले युद्ध जिते यो जगतमा महामारी आउँछ, सुखौरो हुन्छ, बाँझै हुन्छन् सुन फलाउने खेत जन्माउने खेतहरू, जनतालाई औडा हुन्छ, मन रुन्छ अनि बाध्यताले परिवर्तन आउँछ, हरियाली आउँछ, राष्ट्र बन्छ, शान्तिको झरना कल कल बग्छ यो धरतीमा।
धृतराष्ट्र समयबाट एउटा कविता यहाँले पाठ गर्नुभयो। अब अनुष्ठानलाई हामी समापन गर्न कोसिस गर्दैछौँ। यहाँ हुनुहुन्छ हेमकान्त उपाध्याय वशिष्ठ भट्टराई हो, भट्टराई हुनुहुन्छ र उदीयमान साहित्यकार कवि र बहुतै कोसिस गरिरहनु भएको छ, घरमा बसेर प्रचार विमुख रही धेरै कोसिस गरिरहनु भएको छ र उहाँको उत्तरोत्तर प्रगति होस् हामी कामना गर्दछौँ। दिग्दर्शनको मजरीमा आज उहाँलाई पाइयो र तपाईँसँग बिदा माग्न चाहन्छौँ, फेरि पनि भेट हुन्छ। नमस्कार। साहित्यकार हुनका लागि, समाजकर्मी हुनका लागि अथवा धार्मिक मान्छे हुनका लागि घरका ब्याकग्राउन्ड जुन हो, घरको कतिपय मानिसहरू चाहिँ आफ्ना पत्नी, विवाहित छन् पत्नी वा छोराछोरीहरू, दाजुभाइहरूको बहुतै एउटा फिडब्याक हुन्छ, मद्दत हुन्छ। र मेरा छेउमै हुनुहुन्छ हेमकान्त उपाध्याय वशिष्ठकै परिवार, र उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ।
मेरो नाम उमादेवी हो, घर मेरो बान्दरगुडी हो।
बान्दरगुडी। तपाईँका श्रीमान जुन हेमकान्त उपाध्याय वशिष्ठ धेरै किताबहरू निकाल्नु भएको छ, तपाईँलाई कस्तो लागेको छ, के गर्नुहुन्छ, कतिखेर लेख्नुहुन्छ उहाँ? अब हुन त अब त्यो अवकाश प्राप्त जीवन हो, रिटायर्ड हुनुभएको छ, कतिखेर लेख्नुहुन्छ? तपाईँ त झिँजो मान्नुहुन्न होला, दिगदार त मान्नुहुन्न, कराउनु हुन्न होला नि, कसो के हो?
अब दादा के गर्नु, रिटायर हुनुभयो, रिटायर भएपछि लेख्न बस्नुहुन्छ। कतिखेर मिटिङ भन्नुहुन्छ जानुहुन्छ, कतिखेर के भन्नुहुन्छ लेख्न बस्नुहुन्छ। त्यही दादाको।
किताबहरू छपाउनु भएको छ?
हजुर, दादा छपाउँदै हुनुहुन्छ पनि, छपाउनु भयो।
किताब छपाउँदा धेरै पैसा लाग्छ न त, भरे कचकच गनगन त छैन तपाईँहरूको?
नभएको बेला त गनगन हुन्छ त।
नभएको बेला गर्नु पऱ्यो।
अनि
त्यही पनि तपाईँलाई राम्रो लागिरहेछ?
राम्रै लागेको छ।
हजुर, राम्रै लागेको छ।
तर मान सम्मानहरू केही भन्नुहुन्छ क्या?
जे होस्, अरू केही पनि भन्दिनँ म।
केही पनि भन्नु।
जे होस्, मलाई दादाले त्यति चाहिँ मान सम्मान दादाले पाउनु हो मेरो लागि एकदम धेरै धेरै।
बहुत बहुत धन्यवाद तपाईँलाई है, धन्यवाद। हजुर, धन्यवाद, नमस्कार।
नमस्कार, जय गुरु।
जय।